नमस्कार दाजु, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो चाहिँ जित बहादुर राई हो, यहाँ भलिन टोल विकासको अध्यक्ष।
टोल विकासको अध्यक्ष। अहिले यहाँ तपाईँहरूको के के चाहिँ भइरहेछ टोल विकासमा अथवा यो एरियामा तपाईँहरू के गर्दै हुनुहुन्छ?
यति बेला चाहिँ हामी यो टोल विकासमा सामान्य काम, विकासमूलकको कामहरू हुँदैछ। अनि हाम्रो यो यहाँ सानो मिनी पार्क बन्ने तयारीमा छौँ, त्यहाँ हामी श्रमदान खटिरहेका छौँ। अनि हामी यहाँबाट अन्य ठाउँ पनि हामी सिक्न गइरहेका छौँ। धरान सुनसरी हर्क साम्पाङज्यूको पार्कमा गएर हामीले अवलोकन गर्ने मौका पनि पाइरहेका छौँ। र अस्ति हामी पाइप तान्न पनि गयौँ, खुसी लाग्यो मलाई पाइप तान्नु पाएकोमा। अनि त्यस पछाडि यहाँ यो फाकालको ब्याग टोपी बन्ने कार्यक्रम, बिच दिने कार्यक्रम भयो। अनि यहाँ सामान्य अरू कामहरू अनि यो विकासमूलकको कामहरू नै हुँदैछ भनौँ न।
ठ्याक्कै अहिले तपाईँले ठ्याक्कै श्रमदानको कुरा निकाल्नुभयो होइन?
हजुर हजुर।
श्रमदान किन गर्नुपर्छ त जनताले?
श्रमदान चाहिँ तपाईँको यो राज्यको पैसा, कोषको पैसा ताकेर मात्रै नहुँदो रहेछ कि हामीले श्रमदान गरौँ भन्ने चाहिँ आफ्नो गाउँ आफै नै बनाइने रहेछ भन्ने एउटा अनुभव पनि भयो मलाई चाहिँ। जस्तै हाम्रो यहाँनिर कुनै कुनै दाताहरूले पैसा दिएको छ यहाँ, अनि उहाँले 50,000 दियो भने हामी 1 लाखकै श्रमदान गरेर अस्ति भुइँ ट्याङ्की पनि बनाएँ। अनि यहाँ एउटा युकेबाट एउटा वृद्ध आमाले पैसा दिनुभएको थियो ट्याङ्कीको लागि, माथि आकाशे ट्याङ्की, त्यसमा पनि हामी लागि पऱ्यौँ। उहाँहरूले 1,25,000 जस्तो दियो भने हामीले 50,000 जस्तो फेरि लगानी गरौँ। त्यसो गर्दाखेरि चाहिँ हातेमालो हुँदो रहेछ क्या। अनि तपाईँको हाम्रो गाउँ चाहिँ अगाडि बढ्ने चाहिँ हुँदो रहेछ।
ठ्याक्कै अब तपाईँले अघि कुरा गर्नुभयो होइन, हामी कहीँ गएर सिकेर पनि आयौँ, सिक्न पनि गयौँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर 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 हजुर
जहाँ सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको श्रमदान अभियानलाई श्रम पनि सघाउनु भयो र उहाँले श्रम अभियानबाट बनाएको चाहिँ विभिन्न पार्कहरू, स्थानहरू अनुगमन गरेर आउनुभयो होइन?
हजुर हजुर।
के पाउनुभयो त तपाईँले?
हामीले त्यहाँ पहिलोचोटि हामी गए साल पनि गएका थियौँ गाडी रिजर्भ गरेर। त्यो बेला चाहिँ उहाँको पार्कमा मात्रै हामी पुग्न सक्यौँ। अनि उहाँले त्यहाँ श्रम गर्नुभएको त्यो यो पार्कको बारेमा हामीले हेऱ्यौँ, माथितिर आरा धरान बस्ने ठाउँहरू, त्यो हेर्दाखेरि चाहिँ हामीलाई नगरे गरे हुँदो रहेछ होइन, असम्भव भन्ने चिज छैन रहेछ केही पनि, तर हामीले गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा भयो।
असम्भव के रहेछ र? हर्क साम्पाङ मेयर होइन, जनतासँग चाहिँ नारिएर, जनतासँग जोतिएर, पाइप बोकेर, ढुङ्गा बोकेर जताततै जङ्गलमा लडीबडी गरिराखेको हो।
हजुर हजुर हजुर।
तपाईँले दृश्य देख्नुभयो,
देखियो
खुद तपाईँ आफै गएर पाइप पनि तान्नुभयो होइन?
तान्यौँ। हजुर।
कस्तो महसुस हुँदो रहेछ एउटा जनप्रतिनिधि जनतासँग जोतिएर काम गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
मलाई चाहिँ एउटा अचम्म लाग्यो कि हाम्रो भागले पाएको हर्क साम्पाङ मेयर चाहिँ धरानी जनताले पाएको रहेछ। हामी अस्ति पाइप तान्नु जाँदाखेरि हामीभन्दा उहाँ चौगुना दुगुरी बस्नु भएको, ह्यान्डमाइक बोकिराख्नु भएको, कुदेको कुदेकै। अनि उहाँलाई देख्दाखेरि चाहिँ म अचम्म लाग्यो कि हाम्रो मेयरहरूलाई चाहिँ तपाईँको गाडीमा हिँड्दाखेरि ढोका खोलिदिनुपर्छ, अनि पस्ने बेलामा फेरि ढोका खोलेर बन्द गरिदिनुपर्छ, त्यो खालको स्वभाव छ भने उहाँको चाहिँ स्वभाव चाहिँ गरेर देखाउने। उहाँ चाहिँ श्रम पिता, श्रम उहाँ जस्तो त सायद हामीले पाउँदैनौँ जस्तो लाग्छ यो चौरन्डीगढी नगरपालिकामा त मलाई चाहिँ।
भनेपछि जनताले चाहेको जनप्रतिनिधि चाहिँ कस्तो त?
जनताले चाहेको जनप्रतिनिधि चाहिँ हाम्रो हर्क साम्पाङ जस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
किन त्यस्तो हर्क साम्पाङ जस्तो हुनुपर्छ?
उहाँ जनताको बिचमा काम गर्ने, जनतासँग घुलमिल हुने, जनतासँग नजिकता हुने, जनतासँग बोल्ने, जनताको मनोभावना बुझ्ने, जनतालाई विकास चाहेको छ, उहाँले विकास दिन सक्ने, उहाँले सिकाउने, उहाँ आफै खटेर
भनेपछि पैसा नभए पनि चुप लागेर नबसौँ, आफ्नै हात पाखुराले पनि विकास गर्न सकिन्छ है भन्ने एउटा उदाहरण दिँदै हो हर्क साम्पाङले।
नबस्ने हो। उहाँमा एउटा उदाहरण छ। अस्ति उहाँ लन्डन जानुभएको थियो। अरू नेताहरूले चाहिँ सकेर आउँछ, उहाँले चाहिँ कमाएर आउनुभयो। फरक त्यहाँ छ क्या, मलाई चाहिँ अचम्म लाग्छ, फरक यहाँ छ, उहाँ चाहिँ कमाउने।
हर्क साम्पाङको फरक त्यहाँ पनि देखियो।
हजुर देखियो,
अरू नेता सक्न जान्छन्, ऊ बोकेर आउँछ
सक्न जान्छ, बोकेर आउँछ, करोडौँ बोकेर आउँछ। यो चाहिँ यस्तो नेताहरू चाहिँ नेपालमा बिरलै पाउँछ कि, बिरलै पाउँछ।
बिरलै।
उहाँलाई चाहिँ हामीले सल्युट नै हान्नुपर्छ, उहाँ जस्तो हामी पाउँदैनौँ जस्तो लाग्छ।
अब तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङले कस्तो ठाउँमा पुग्यो भने चाहिँ अलिकति नेपालले पनि मुहार फेर्ला त?
हर्क साम्पाङ यो प्रत्यक्ष प्रणालीबाट चुनावमा लडेर राष्ट्रपति प्रधानमन्त्रीमा लड्नुभयो भने उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ, जनताले चाहेको छ। तर राज्यको अहिलेको शासन प्रणाली राज्यले अलिक उहाँलाई त्यो ठाउँमा पुग्नु दिँदैन र जनताले साथ दिनुहुन्छ उहाँलाई। हामी चाहिँ दिन्छौँ मनमुटुबाटै
मनमुटुबाट हर्क साम्पाङलाई समर्थन छ।
छ, हामी एकदम छ। हामी त्यही भएर अस्ति हामी यहाँबाट गाडी रिजर्भ गरेर पाइप तान्न गयौँ र तानेर पुर्यायौँ पनि, ठाउँमै पुर्यायौँ। त्यही खुसी लाग्यो मलाई।
अनि कि दाजु हैन, एक दिन हर्क साम्पाङ कथम कदाचित प्रधानमन्त्री भएछ भने देशले कायापलट गर्ला?
हजुर एकदम गर्नुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भयो भने मलाई लाग्छ हप्तामा एक दिन चाहिँ शनिबारको दिन चाहिँ श्रम गर्नुपर्छ भन्ने अभियान ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
गर्ला?
गर्छ, टेर्छ, यो टेर्नुपर्छ।
जनताले गर्ला? टेर्ला?
किनभने आम जनताहरू गएर हामी जस्तो जनता होइन, नेपाली जनता गएर उहाँ पाइप तान्नु सघाउनुहुन्छ भने एकदम सम्भव छ, असम्भव त छैन।
भनेपछि अहिले के त तपाईँहरूले अहिले यहाँनिर गरिराख्नु भएको छ, पार्क तपाईँहरू पनि निर्माण गर्दै हुनुहुँदो रहेछ, के यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो त?
हजुर यो पहिले चाहिँ हामीले युट्युबमा हेऱ्यौँ है, युट्युबमा चाहिँ हामीले धरान सुनसरीको त्यो हर्क साम्पाङको प्राकलाई हेऱ्यौँ। अनि त्यसलाई हेर्दाखेरि हामीले पनि उत्साह जाग्यो। अनि यहाँको एक दुईजना दाइहरू हुनुहुन्छ, भिजन ल्याउने, यहाँ हाम्रो स्थानीय नवीन दाईहरू, यहाँ हाम्रो पास्टर बुढा अस्ति बित्नुभयो, पास्टर विकास राईले युके हुनुहुन्छ, उहाँको भिजन भयो। अनि हामीले उहाँलाई साथ दियौँ र यो प्राक हुँदैछ पनि।
अब ठ्याक्कै यो थाकलको चाहिँ विभिन्न सामग्रीहरू बन्दैछ यहाँ हैन, यो थाकलको सामग्री यसरी बनाउनु पर्छ है भन्ने चाहिँ कहाँबाट कन्सेप्ट आयो?
हजुर यो मलाई चाहिँ शुभ शङ्का थिएन। एक दिन त्यहाँ काम गर्दै जाँदाखेरि यहाँ मेरो नवीन दाई हुनुहुन्छ स्थानीय, उहाँ यस्तो काममा चाहिँ उहाँ लागि नै राख्नुहुन्छ। उहाँले चाहिँ थाकलको झोला टोपी बुन्ने तालिम ल्याउनुपर्छ भन्दाखेरि मलाई एक किसिमको यो के पाएर के सोच्नु भएको, थाकलो कसरी झोला टोपी हुन्छ भनेर मैले सोचेको थिएँ। उहाँले पटक पटक कुरा गर्नुभयो। त्यो हाम्रो सेफ्टी ट्याङ्की बनाउँदाखेरि पटक पटक कुरा गरेर हामी श्रमदान खट्दै थियौँ, 20-22 दिन खटौँ। अनि उहाँले अनि नगरमा गएर कुरा राख्नुभयो। त्यस पछाडि उहाँले यो सम्पन्न पनि गर्नुभयो। अनि हुँदो रहेछ थाकल जन्नेको यो।
भनेपछि अहिले चौदण्डी नगरपालिकाको
हजुर
सहेली समूह भनेपछि आत्मनिर्भर बन्दैछ।
सही, हजुर बन्दैछ र बन्छ पनि,
अब यसको यो त उत्पादन त हुन्छ हैन, यसको बजारीकरण कसरी गर्छन् त?
हुन्छ। अब यसको बजारीकरण चाहिँ अब हामीले नगरपालिका जस्तै वडा कार्यालय त्यसलाई समन्वय गर्दा ठाउँ ठाउँमा विज्ञापन होइन बाटै हामी गर्नुपर्छ जस्तो लाग्छ। यो सुरुवात छ। अब हामी यसबाट बजारीकरण चाहिँ हामी सिक्दै बुझ्दै हामी जानेछौँ।
यसको मूल्य निर्धारण चाहिँ भएको छ कि छैन? यति नैमा बेच्नुपर्छ, यति नाफा आउनुपर्छ, यति संस्थालाई चाहिँ मुनाफा आउनुपर्छ भन्ने किसिमको एउटा मूल्य निर्धारण चाहिँ गरिएको छ कि छैन?
अब उहाँले एउटा झोलालाई कति दिन लाग्यो, श्रम गर्दाखेरि कति कमाइन्छ, अब कति दिन लाग्यो, सरासर काम गर्दाखेरि त्यसकै आधारमा चाहिँ यसको मूल्य निर्धारण चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। र अहिलेसम्म यकिन भइसकेको छैन, यो जन्मेको मात्रै छ।
भनेपछि अब यसले बिस्तारै बजारीकरण गर्ला र सहेली समूहलाई उच्चतम बिन्दुमा पुर्याउला आशा गरौँ, हैन?
हजुर हजुर हजुर
भनेपछि अब चौदण्डी नगरपालिकाको सहेली ग्रुपमा मान्छे त्यतिकै बस्नेवाला छैन,
छैन। हामी यो हजुर यो चौनपा 3 को दिदीबहिनीहरू चाहिँ श्रम गरेर अब श्रममा आत्मनिर्भर बन्छ।
केही न केही गर्छ। के छ त पछिल्लो समयमा जनताले भ्रम मन पराउँछन् कि श्रम मन पराउँदो रहेछन् त?
पछिल्लो दिनहरूमा यहाँको जनताहरूले र नेपाली जनताहरूले भ्रम त होइन, श्रम नै मन पराउँछ जस्तो लाग्छ मलाई।
कतिपय मान्छेले अझै पनि भ्रमको खेती गरिरहेको छ नि जनतामाथि।
छ
पत्याइदिनु पर्ने अझै हामीले के लाग्छ तपाईँलाई?
त्यो भ्रमले अहिले छाएको छ, त्यो भ्रम चाहिँ हामीबाट चाहिँ हट्नुपर्छ, श्रम गर्नुपर्छ,
जनताले हटाउन सक्नु पर्यो।
सक्नु पर्यो, हामीमा त्यो खुबी चाहिँ हुनु पर्यो।
जनताले आफ्नो दिमागबाट त्यो भ्रम कहिले हटाउला त? श्रम गर्नुपर्छ भन्ने मनस्थिति कहिले बनाउला?
अब विषय सिक्दै हामीले अब अनुभव गरिसकेका छौँ, श्रम गर्नुपर्छ, भ्रम होइन। अब यहाँ चाहिँ अहिलेसम्म यो श्रम चाहिँ हामीले देखेको छौँ, यो चाहिँ हुन्छ नै भन्ने हामीले चाहिँ एकदमै ग्यारेन्टी नै छ, ग्यारेन्टी छ।
ग्यारेन्टी छ। भनेपछि थाकल लिनलाई त जङ्गल जानु पर्यो, होइन?
हजुर, जङ्गल जानु पर्यो। हजुर,
जङ्गलमा जाँदाखेरि कतिको गाह्रो अप्ठ्यारो महसुस गर्छन् चेलीबेटीहरूले?
अब यहाँ हाम्रो ठाउँमा थाकल जन्ने चाहिँ यहाँ वरिपरि नै छ, छनु चाहिँ टाढो जानु पर्दैन, तर यसमा जाँगर चाहिँ हुनु पर्यो। मान्छेमा अल्छेपन चाहिँ हुनु भएन दिदी बहिनीमा। हामी चाहिँ उत्साहित भएर गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा चेतना बोकेर चाहिँ काम गर्नु पर्यो र टाढा चाहिँ जानु पर्दैन।
सहेली समूहले यो चौदण्डी नगरपालिका वडा नम्बर 3 को जनतालाई कतिको सचेत गराए जस्तो लाग्छ त तपाईँहरूलाई?
यो हाम्रो दिदीबहिनी सहेली समूहले यहाँको जनताहरूलाई चाहिँ एकदमै सचेत नै गराउनु भएको छ, एकदम जागरुक नै छ उहाँहरू। उहाँहरूमा एकदम ऊर्जा छ, हामी केही गर्नुपर्छ भन्ने उहाँहरूमा एउटा हुटहुटी छ र समाजमा विकृतिहरूलाई पनि हटाउनुपर्छ भन्ने उहाँहरूमा कन्सेप्ट भइसकेको छ।
ऊर्जा छ, एउटा हुटुटी छ।
समाजमा यो सामाजिक काममा अथवा यो भौतिक कामहरू, नैतिक कामहरूमा हामी अगाडि बढ्नुपर्छ। मान्छेहरूलाई पीडामा पर्नु दिनुहुन्न, शोषणमा पर्नु दिनुहुन्न भन्ने उहाँहरूमा एक किसिमको जागर चाहिँ छ।
दिदीबहिनीले यसरी जुरुक्कै उठेर गाउँ समाजलाई बिग्रिनु हुन्न, गाउँ समाज सप्रिनुपर्छ, सप्रेर अगाडि बढ्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने एउटा सन्देशमूलक नारा बोकेर अगाडि बढिराख्दा तपाईँहरू बाउमाइतीलाई चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, हामीलाई त उत्साह लाग्छ, हामीले सघाएको पनि छौँ। उहाँहरूले गाउँमा तपाईँको शोषणमा परेकोहरूलाई न्याय दिने काम पनि भइरहेछ, विकासमूलकको काम पनि भइरहेछ, श्रमदानमा पनि उहाँहरू खट्नुपर्छ है भन्ने एउटा जाँगर छ, उत्साहित छ र हामी उहाँहरूलाई हौसला दिएको छौँ र दिइ पनि राखेका छौँ।
सहेली समूहले चाहिँ कुन कुन बार चाहिँ हप्ताको कुन दिन कुन कुन बार चाहिँ श्रमदान गर्छ त?
अहिलेसम्म त्यो हप्ताको दिन चाहिँ बारे चाहिँ अहिले उहाँहरूले चाहिँ ताकेर चाहिँ राखेको छ। अब हप्ताको शनिबार चाहिँ एक दिन हामी श्रम गर्नुपर्छ है भन्ने उहाँहरूमा अहिले चाहिँ उहाँहरूमा यो उत्सुकता हुँदैछ। अहिले आवाज उठाइ हजुर उठ्दैछ।
उठ्दैछ। अन्तमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी जागरुक बनौँ, सिप सिकौँ, आत्मनिर्भर बनौँ र पूर्वको हर्क साम्पाङ मेयर जस्तो हामीले पनि मेयर पाउँ र 84को चुनावमा हर्क साम्पाङ जस्तो मेयर उम्मेदवारहरू धेरै आउन सकोस्, देश बनाउन सकोस् र हप्तामा एक बार चाहिँ श्रम खटौँ भन्न चाहन्छु।
हुन्छ दाजु, हस्।